हो। सो गुड मर्निङ साथीहरू, सेवा नमस्ते, welcome welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई यो मेरो एकदमै लामो समय पछाडिको भ्लगमा, सलिना भ्लगको भिडियोमा। अनि म चाहिँ अब घाम यति धेरै आइसकेको छ होइन, बर्खा लागेको छ। ऊ छाक छाक छुक छुक सुन्दै हुनुहुन्छ। तलतिर देमाहरू पनि छ। मैले घरबाट आएर एक गरा खनिसकेको छु। अनि लास्टै तिर्खा लाग्यो कि, अनि देमाले पानी ल्याएको छ फ्रिजको, अनि त्यही भएर जाँदैछु पानी लिनु। यो माथि भीमलालको बुढी कम्ती कराउँदै छैन। भिडियो मैले लगाएको कति भयो साथीहरू, दुईवटा भिडियो खेर गयो। कपिराइट आउँछ घरि के हुन्छ हौ। के अरे भीमलाल नि? बर्खा लाग्यो। यता हाम्रो छ, बिउ पलाइसक्यो। यहाँ छ देप्पा र देमा। म चाहिँ जाँदैछु पानी खानु देमाहरूकोमा। देमाले फ्रिजको पानी ल्याएको छ कि चिसो। म चाहिँ आफू चाहिँ ल्याउनु चाहिँ अल्छी लाग्छ, खाने बेलामा चाहिँ फेरि चाहिन्छ। ओफ, ठुलो भाइले जोतिराखेको गर यहाँ। हेर त, हिलो हिलो। जोरी ढुकुरसँगै डुलेको किन होला, मलाई थाहा छैन। टिङ टिङ टिङ। यस! तिर्खा लागेर मैले अघि ल्याइराखेको पानी खानु आएको के। चमेरीले धन्न पानी लिएछ र। छ्या, ए, भेगुता पो बोक्दो रहेछ झोलामा भने। टुङ टुङ टुङ। यो चिसो पानीले त तर झन् तिर्खा लाग्छ। ए, खाइसकेँ मैले। डन्डीफोरै भन्ने त कति हो कति। मेरीले खन्दैछ। मेरी? अरे? फटाइ। एक नम्बर कि फटाइ भई निस्किसकेँ है चमेरी साथीहरू। अब म जानुपर्छ। यहाँ होइन, यता, यता होइन, यता। अगाडिबाट भिडियो बनाएको त कस्तो सजिलो त अगाडिबाटै हुन्छ हौ तर। जोडी ढुकुरसँगै डुलेको हो किन होला। तिर्खा कति साह्रो लागेको यार। ए, यो गरै खनि नसकिरहेछु नि त। पानी खान जानु पऱ्यो कोदाली लिएर भनेको त। यहाँबाट उता मात्र खनेछु। भएन हौ, फेरि पानी खान जान्छु देमाकोमा। भोलिदेखि चाहिँ आफै लिएर आउनु पऱ्यो। अर्काकोमा यसरी धाउँदा धाउँदा खन्नुभन्दा धेरै धाउँदै टुक्क आउने भयो। पानी दिनु न।
तल होला, हेर्न। हे, तेरो खुट्टा सुट्टा जाल है।
पानी खानु मात्रै आएको आएकै, धाएको धाएकै।
काममा थालेपछि त मेरो त आँखा हुँदैन त है।
के छ मेरी? फटाइला अहिले। ओ, भोलिदेखि चाहिँ मम ल्याइहाल्नु पऱ्यो दुई पेप्सी।
भइसक्यो।
काम गर्नु कल्छीले भोलि त मान्छे रहेछ यहाँ पनि।
अँ भाले काटिखाने।
अनि सकिहाल्यो त
उफ, मेरीको पावर हेरौँ न, हेरौँ त पावर कस्तो रहेछ। ए कति रहेछ?
ढुङ्गाको जति रहेछ।
त्यति हो? अची अची सुत्केरीको भाले खाएको पावर निकाल्नु न।
पावर जति लगिहाल्यो जेबिनहरूले हेर्दैन। जेबिन जेबिन
भाले त 10वटा भन्दा धेरै खानु भएको थियो त।
जेबिन जेबिन जेनिसा
ए
पावर।
कटको कुरा। फेरि भीमलाल निकालायो।
अल्छेनी यहाँ धाएको धाएकै छ पानी खानु। काम गर्नु अल्छीले खालि पानी खानु धायो,
धाउँछु त, के गर्नु सक्छौ तिमीहरूले मलाई?
माथिदेखि पानी खानु धाउँछ अल्छेनी।
पसिनै पसिना आइसक्यो।
कति रहेछ बुढाको घरमा गरी खान्छ कोनी पसलवाले धनीसँग गयो भनेको होला।
पसलवाले धनीसँग गयो भने होला अरे। म लाउरेसँग जान्छु नि, म लाउरेसँग जान्छु।
लाउरेसँग जाने रे, साउरेसँग नजाने। लाउरेसँग जा, लाउरेसँग।
हाम्रो कटहरले पनि फलेन हौ अहिले त, हेर्नु न। बस्नु जान्छु हौ एकछिन, यिनीहरूले काम गर्दैनस् भनेको र यो सुड्डीहरूले कराउँदैछ। जाठा भए ढुङ्गा पल्टिन्छ। आमा कस्तो मिठो बास्ना आएको कटहरको। ल्या अब त कटहरको सब्जी खाने बेला भयो, तर कटहरै त छैन यो साल। भरे चाहिँ लगेर एउटा पकाउनु पर्यो। अहिले त हेर्नु न एक डोको पनि फलेन हौ कटहरले। अचम्म। अब यहाँ बस्छु पो, कसको बाउको के खाएको छ र, खरो घाममा पनि खन्नुपर्छ होइन। कता गएको आएको, कता हिँडेको? मङ्गलबार बिहानै घामसित उठे म, एकछिन गोरु जोतेर बिसाउनु आएँ म। ला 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 ला। त्यो मार्दिनु त त्यतै हराइहाल्नु भयो। कटाउनु नकटाउनु त्यतै छ।
त्यसो मौरी तर
मौरी त्यसै घुम्दैन नि। अहिलेको साल त कटहर छैन, के खानु हेर्नु, खाने समेत पनि नहुने रहेछ हौ। रक्सी त परको कुरा। झ्याउलो, तपाईँले झ्याउलो लागेर हुन्छ। के खालको लुगा हौ त्यो? मान्छेहरूले पनि हेर्छ। मेरो खुट्टा कति राम्रो देखिन्छ है।
छिटो हुने साह्रो कुकुर्नु त नि, अर्काको लुगा लगाउनु चाहिँ फेरि
सकियो होइन? अथवा यो है तपाईँको है लुगा है, यो है तपाईँको लुगा।
दिन्छ है घोचाले। सुरुवाल पो ल्याइखाएछ भन्छु त ल्याइखानु चाहिँ होइन, अर्काले सबै सुरुवालहरू उनीहरूले लगिदिइहालेको छ। त्यो बल्ल बल्ल दौडेको फेरि फालेछ लगाउनु दिन्छ है घोचाले।
मम्मीको सुरुवाल किन लगिदिएको तपाईँहरूले?
म फोहोर लिएको सबै उनीहरूले।
मात्रै केही क्षणको पराएको माया भन्नु। ल त सुँगुरको चारो पकाउँदै, पकाएको मम्मीले, मैले होइन। यहाँ छ सीता, हेर्नुभयो तपाईँहरूले।
अनि घाम डुबिसक्यो। म चाहिँ गोठाला छु, गोठालो। पानी मारिसक्यो तिर्खा लागेर। केले निकाल्नु अब, कसरी निकाल्नु? संसार हाम्रो होला नै राम्रो, मायालाई के देऊ मैना, फुल दिउँ कि फुल रुमाल। के पाराको चारो खाँदै हो यो? डल्लै छ त नकाटी। हावा कट। हेर त, यसरी खाँदेर पकाउनु पर्ने, यसरी काटेर अनि डल्लै लगाएर पकाएर थोडी न हुन्छ त। ठुलो कुरा गर्छ फेरि आफै यार उनीहरूले। चिसो दाउरा साथीहरू, चिसो भन्दा पनि हरियो दाउरा। अस्ति भर्खरै त काटेको, न बल्छ न अरूलाई पनि बल्नु दिन्छ। कोही कोही मान्छेहरू हुन्छ नि, न आफू बाँच्छ न अर्कोलाई पनि बाँच्नु दिन्छ शान्तिले। त्यस्तै के, न बल्छ न बल्नु दिन्छ। के गर्नु, यो साल चाहिँ धेरै दाउरा नकाटी भएन। मेरो बिहेसम्मको लागि दाउरा मैले काट्छु साथीहरू। कहिले रहेछ बिहे भन्ने सोच्दै हुनुहुन्छ होला होइन, पर्खनु, वेट गर्नु ल। या होफ अय्या ओफ, पानी के विधि लाउनु परेको, चुहेर झर्नु थालेको। म त केटाकेटीहरू जस्तो गर्छ यार, के गर्नु, घरकोहरू ठुला बडा बनाउँदाहरू गु गनाउँदाहरू छन्। हे कुकुरहरूलाई चाहिँ म छैन। के के गर्ने बाँदरले खाएर टोकिरहेको? सफा त छ नि होइन, पानी परेको के अहिलेसम्म अलिअलि त धुलै रहेछ।
यो पानी चाहिँ यस्तो खतरा पानी हो क्या, कहिले सुक्दैन। तर पानी पर्दाखेरि त अब मूलमै पनि फोहोर हुन्छ नि त, माथिबाट बगाएर झारिदिन्छ। ल साथीहरू, म चाहिँ बाई the way गोठालोमा छु। मेरो बाख्रा हराएको छ, पानी परेर कटेरोमा आएर सुतेँ म, बाख्रा हराइगयो होइन। बाख्रा आयो साथीहरू, अगाडिहरू आइसक्यो, बोके पछि पछि आउँदैछ। ओए! फुल छुट्टिन थालेको छ खाली खाली। डुब्नु लाग्यो साथीहरू। अनि गाईगोरु बाख्रा दुइटै हेर्दै थिएँ अघि, अनि अब चाहिँ बाख्रा माथि आइपुगिसकेको छ। घाम डुब्यो देख्न सक्नुहुन्छ छ्याप्प लगाएर। अनि मम्मीले तल गाईगोरु हेर्दैछ। सो म चाहिँ बाख्रा लिनु आएको, अब बाख्रा लिएर लगेर थुनेर घर जान्छु साथीहरू। हाम्रो काका चाहिँ हेर्नु न। अनि आजको मेरो भ्लग यहीँनिर इन्ड गर्न चाहेँ मैले साथीहरू। सोचिरहेको छु जहिले जहिले भ्लग बनाउँछु भनेर, टाइमै मिल्दैन के। ल बाई बाई।